सबैलाई खुसीको खबर, खुसीको खबर, खुसीको खबर। रासोपाका सभापति रबिलामिछाने 65 लाख धरौटीमा आज रिहा हुनुभएको छ। कास्की जिल्ला अदालतबाट रबिलामिछाने रिहा भएका छन्। कास्की जिल्ला अदालत कास्कीले धरौटीमा छोडेका रासोपाका सभापति रबिलामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने गरी रिहा गरिएको छ। कास्की जिल्ला अदालतले मुद्दा चलेका अन्य जिल्लामा आफै उपस्थित हुने गरी रबि लामिछानेलाई परिवारसँग जिम्मा लगाएको छ। रबि लामिछानेसहित अन्य कुन कुनलाई कति धरौटीमा छुटेको छ त्यो पनि हामी हजुरलाई जानकारी दिने प्रयास गर्नेछौँ। हामी सँगै हेरेर अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। सूर्यदर्शन सहकारी प्रकरण छविलाल जोशी सहित 7 जनालाई धरौटीमा रिहा गरेको छ। कसलाई कति धरौटी वा पैसा तिरेर रिहा गरेको छ भन्ने कुरा हामी हजुरलाई जानकारी दिन प्रयास गर्नेछौँ भने रबि लामिछानेलाई 65 लाखमा रिहा गरेको छ भने छविलाल जोशीलाई 88 लाखमा रिहा गरेको छ भने लीला परसाईलाई 37 लाखमा रिहा गरेको छ भने रामबहादुर खनाललाई 15 लाखमा रिहा गरेको छ भने मिना गुरुङलाई 5 लाखमा रिहा गरेको छ भने कृष्णबहादुर गुरुङलाई 1 लाखमा रिहा गरेको छ भने आरती गुरुङलाई 5 लाखमा रिहा गरेको छ। रबिलामिछाने पक्कै पनि सबैले थाहा भइसकेको कुरा हो। रबिलामिछाने आज भर्खरै कास्की अदालतबाट उहाँलाई रिहा गरेको छ भने त्यहाँबाट रिहा हुनासाथ उहाँलाई भोलि नै काठमाडौँको जिल्ला अदालतमा उहाँलाई पक्राउ पुर्जी जारी भइसकेको छ। काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा रबि लामिछानेलाई घुमाउने यिनीहरूको भित्री चलखेल चलिरहेको छ। उहाँलाई भोलि काठमाडौँमा उपस्थित गराउने छ भने रबि लामिछानेलाई पुलिसको जिम्मा नलाएर आफ्नै घर परिवार जुन रबि लामिछानेको श्रीमतीको जिम्मा लगाउने अथवा उहाँका आसपासका उहाँका शुभचिन्तकको जिम्मा लगाएर उहाँलाई आज नै रिहा गरिने भएको छ, गरिरहेको छ, गरेको छ र उहाँलाई भोलि नै काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराई उहाँको भोलिबाट फेरि काठमाडौँमा बयान सुरु हुनेछ। अन्य जिल्लाहरूमा नि पक्राउ पुर्जी जारी भइरहेको छ भने लगभग उहाँ रूपन्देही, बारा, पर्सा लगभग कुन कुन जिल्लामा यहाँभन्दा पहिला गए त्यो सबै जिल्लामा घुमाउने उहाँको भित्री चलखेल चलिरहेको छ। यो संसारमा हामीले इतिहास हेर्ने हो भने जहाँ पनि सत्यको जित अवश्य पनि भएको छ। रबिलामिछाने उदाहरणलाई हामी हेर्न सक्छौँ। आज पक्कै पनि उहाँलाई आज रिहा गरिएको छ। कुनै प्रमाण नभेटेपछि उहाँलाई आज पोखरा वा कास्कीबाट उहाँलाई रिहा गरिएको छ भने अबको लगत्तै उहाँलाई कास्कीबाट रिहा हुँदासाथ रबि लामिछानेलाई काठमाडौँमा पक्राउ पुर्जी जारी गराएको छ भने कास्कीबाट रिहा हुँदै लामिछाने आफै काठमाडौँ अदालत उपस्थित हुने इच्छा आकाङ्क्षा उहाँले भन्नुभएको छ भने प्रहरी के भन्छ, कास्की प्रहरी के भन्छ त्यो त अवश्य पनि हामी जानकारी दिने नै छौँ। सहकारी ठग, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा कास्की जिल्ला अदालतले रासपा सभापति रबि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिए पनि उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा दायर भएकोले तत्काल थुनामुक्त नहुने अवस्था देखिएको छैन भन्छ। उहाँले के त कास्की जिल्ला अदालतले रासपाका सभापति रबिलामिछानेलाई 65 लाख धरौटीमा छोड्न आदेश दिए पनि उनी तत्काल नछोड्ने अवस्था रहेको छ। रवि विरुद्ध यसअघि नै थप जिल्लामा पक्राउ पुर्जी जारी भएको छ, जसकारण कास्कीमा धरौटी बुझाएर पनि उही नछुड्ने देखिएको हो। यस्तै काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध मुद्दा अभियोग भइसकेको छ। कास्कीले थुनचेक प्रक्रिया सकाएकोले अब उनलाई काठमाडौँ ल्याउने तयारी छ। यस्तै रविलाई पक्राउ गरेर आवश्यक सहयोग गरिदिन रूपन्देही, पर्सा र चितवन प्रहरी पनि यसअघि नै कास्की प्रहरीलाई पत्राचार गरेको छ। यसकारण सबै स्थानमा मुद्दाको थुनचेक आदेश नहुन्जेलसम्म उनलाई छोड्न सहज नदेखिएको हो। कास्की प्रहरीका एसएसपी सेम बाबु ओलियाले लामिछाने धरौटी बुझाएर रिहा भएपछि काठमाडौँ पठाइएको बताएका छन्। पक्कै पनि हजुरहरूले सबैजना थाहा पाइसक्नु होला, किनभने चाहिँ रबिलामिछाने कास्कीबाट रिहा भइसकेपछि पनि अन्य जिल्लाहरूमा जस्तै चितवन, पर्सा, रूपन्देही, काठमाडौँमा उहाँलाई पक्राउ पुर्जी जारी भइसकेको छ। उहाँलाई अहिले नै हामीले तत्काल नै कास्कीबाट रिहाई भए उहाँबाट सफाइ भएर उहाँ अब बाहिर आइसक्नु भएको छ भने पक्कै पनि अन्य जिल्लाहरूमा भोलि बिहान उहाँलाई काठमाडौँको जिल्ला अदालतमा उहाँलाई उपस्थित गराइनेछ। रबि लामिछानेलाई एउटा जिल्ला मात्र नभएर अझै धेरै जिल्लामा घुमाउने प्रयास यिनीहरूको भइरहेको छ। यिनीहरू भित्री खेल भइरहेको छ। मैले टाइम टाइम भनिरहेको छु, यिनीहरूले रबि लामिछाने जसरी पनि फसाउन खोजिरहेको छन्, तर बाघले कसैले पनि फसाउन सक्दैन भन्ने कुरा हामी देशका जनताहरूले हामी भनिसकेका छौँ। किनभने सत्यको जित अवश्य पनि हुन्छ। यो दुनियाँमा हामीले जति इतिहास हेर्न सक्छौँ, हामी जहाँसुकै हेर्न सक्छौँ, नेपाल मात्र नभएर अन्य देशहरूमा, हामी छिमेकी देशहरूमा, विश्वको अनेकौँ देशहरूमा हेर्न सक्छौँ। केही टाइम लाग्छ अवश्य पनि सत्यको जित हुनलाई फ्याट्टै भन्न साथ हुन सक्दैन। अवश्य पनि प्रक्रिया पुरा गरेर हाम्रो देशको नेता मरे पनि, नेता झोलेहरू खातेहरू मरे पनि हामीलाई मतलब छैन, तर पनि हाम्रो देशका जुन प्रशासन, जुन अदालत अझसम्म मरेको छैन, जिउँदो छ, हाम्रो न्याय जिउँदो छ भनेर हामी अगाडि बढेका छौँ। देशमा न्याय मरेको छैन, नेताहरू सबै मरिसके, हामीलाई मतलब छैन। र रवि बालेन हड्का यस्तो जस्तो नेताहरू मात्र हामीलाई चाहिएको छ यो देशमा। र त्यसैले गर्दा रबि लामिछाने अझै धेरै जिल्लामा पक्राउ पुर्जी जारी भए पनि अवश्य पनि उहाँ रिहाई हुनेछन्। र बाघ भनेको रबि लामिछाने भनिसके नि पहिला नै, बाघलाई खोरमा हुल्दामा स्याल बन्दैन भनिसकेका छौँ, अवश्य पनि हो। अब बाघ बाहिर आइसकेको छ, यिनीहरूलाई अब रबि लामिछाने यस्तो एउटा माग गरेका छन्। अब त्यो हुन्छ या हुन्न, के भनेका छन् भने म उपस्थित आफै हुन्छु, मलाई प्रहरीको जिम्मामा भन्छ नि, मेरो आफन्तको जिम्मामा लगाइदिनु, म प्रहरीले जतिखेर बोलाउँछ 24 घन्टा म आउन तयार छु, मलाई मेरो प्रहरीको मेरो परिवारको जिम्मा लगाइदिनु भनेको छ। र कास्की जिल्ला अदालतले पनि र कास्की जिल्ला प्रहरीले पनि त्यही अनुसार उहाँलाई त्यो गर्न भन्ने धेरै आशंका बढेको छ। अब के गर्छ त्यो त अब हामीलाई थाहा छैन, पक्कै पनि त्यो भए पनि हामी जानकारी दिनेछौँ, अवश्य पनि सबै थाहा भइहाल्ने नै छ। साथीहरू, हजुरहरूलाई रबि लामिछाने छुटेको खुसियालीमा के गर्न मन छ त्यो कमेन्ट गर्न नभुल्नुहोला। म धेरै नै खुसी छु आज, पक्कै पनि सबैजना खुसी नै हुनुहुन्छ होला होइन। एउटा निर्दोष मान्छेलाई फसाउन धेरै नै प्रयास गरे, तर धेरै नै कष्ट गरे यिनीहरूले। यति गरे कि यो त अब हामी कल्पना गर्न सक्दैनौँ। यिनीहरूले एउटा मान्छेले, एउटा जब हिजो बिहान आएको मान्छेले फसाउनको लागि यिनीहरूले यति गरे कि अहिले त अब दुई सरकार एउटैमा छ नि होइन, काङ्ग्रेस एमाले भनेको त देशकै पहिलो र सेकेन्ड पार्टी एउटै छन् फेरि। त्यसैले गर्दा अहिले नफसाएपछि कहिल्यै सक्दैन भने यिनीहरू यति लागेको छन्। अझै काठमाडौँ, अझै कति जिल्ला छ, अझै रबि लामिछाने अझै गाह्रो पार्दै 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 लिएको छन्। 88 दिन भयो आज पोखरा राखेको कास्कीमा, र 84 दिन होइन सरी 84 दिन भयो आज। र रबि लामिछानेको यो भाग्य रेखा नै भन्न सकिन्छ। ठ्याक्कै 84 दिनमा नि छुट्नुभयो भने उहाँको एजेन्डा पनि 84मा छ। 2084मा के छ त नेपालमा घन्टी अगाडि आउने उहाँले बताइसकेका छन्। हामीले पक्कै पनि थाहा छ, अवश्य पनि आउनु नै आउँछ, अवश्य पनि सत्यको जित भएको छ। हामी त्यसमा धेरै खुसी छौँ। हजुरहरू के हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु है त साथीहरू। कमेन्ट गर्नु सबैजनाले, जति सक्दो सेयर गरौँ र जय घन्टी, जय नेपाल, जय देश लेखेर सबैले साथ सपोर्ट गर्न पनि पक्कै पनि नभुल्नु है त। ओके।